नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सहकारी प्रकरणका आरोपी रवि लामिछाने यति बेला निकै तनावमा छन्। कुनै बेला आफ्नो बचाउ गर्ने ओली समेत अहिले काङ्ग्रेसको पक्षमा उभिएपछि सहकारी प्रकरणले जेल पुर्याउने सङ्केत देखाएपछि रवि निकै छटपटिएका हुन्। सुर्य थापा सभापति रहेको समितिले रविलाई सिंहदरबार बोलाएर बयानमा तानेपछि रविमाथिको तनाव थपिएको छ। झन पूर्व बिजनेस पार्टनर जीवी राईलाई समेत मलेसियामै अनुसन्धान गर्न प्रहरी परिचालन हुने भनेपछि रवि अतालिएका छन्। रविलाई लगातार खेदो खन्ने काङ्ग्रेसले उनलाई जेलनेलको पथमा पुर्याउने धोको बोकेको बेला रवि बयान दिए लगत्तै रन्थनिँदै चितवन पुगे। चितवनमा आफूलाई बदनाम गर्न खोजेको भन्दै रविले काङ्ग्रेसका नेताहरूको झाँको झारे। 100 दिन कर्ता पनि प्रमाण दिन नसकेको भन्दै रविले प्रमाण ल्याए, अहिले पनि राजनीति छाडिदिने उद्घोष पनि गरे। यस्तोमा ओलीको ग्रिन सिग्नल पाएपछि एक्सनमा उत्रिएका सुर्य थापाको अनुसन्धानले रवि झन तनावमा छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। रविलाई टाउको दुखाइको विषय बन्दै सहकारी प्रकरण। ओलीको ग्रिन सिग्नलपछि रविमाथि समिति आक्रामक। बयान दिएर चितवन पुगेका रवि काङ्ग्रेसमाथि खनिए। ग्यालेक्सी टेलिभिजन खोल्दा सहकारीका बचतकर्ताको रकम अपचलन गरेको आरोप खेपेर बयानमा तानिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले काङ्ग्रेसप्रति निकै आक्रामक बनेका छन्। एकपछि अर्को गर्दै आफूमाथि लगातार संसदमा चर्किने काङ्ग्रेसले सहकारी प्रकरणबाटै रविलाई जेल पुर्याउने धोको बोकेको बेला उनी काङ्ग्रेसमाथि खनिएका हुन्। गृहमन्त्री हुँदा पटक पटक सदनमा काङ्ग्रेसका नेताहरूले घोक्रो सुकाउँदै कुर्लिएपछि छानबिन प्रक्रियामा तानिएका रविले सहकारीको रकम अपचलन गरेको आरोपको खण्डन गर्दै काङ्ग्रेस उप प्रमाण जुटाएर कारवाही गर्न फेरि एकपटक चुनौती दिएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले रविसँग शुक्रबार 10 घण्टा लामो बयान लियो। सिंहदरबार बोलाएर समितिले तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकको हैसियतमा रविसँग बयान लिएको भोलिपल्टै रवि रन्थनिएर चितवन पुगे। चितवन पुग्न साथ रविले प्रमाण छ भन्दै संसदमा कुर्लनीले प्रमाण दिन नसकेको भन्दै काङ्ग्रेसका नेताहरूको झाँको झारेका छन्। सहकारीबाट आफूले ऋण लिएको प्रमाण छ भन्दै संसदमा कुर्लनी नेताले 100 दिन कर्ता पनि प्रमाण दिन नसकेको रविको आक्षेप छ। रवि यति मात्रैमा चुप लागेनन्। उनले प्रमाण छ भने अझै पनि जनताबीच ल्याउन चुनौती दिँदै प्रमाण ल्याउन सकेमा आफूले राजनीति नै छोडिदिने उद्घोष पनि गरेका छन्। रवि थुन्ने दाउमा संसदमा कुर्लने काङ्ग्रेस अहिले भने मौन बसेको छ, जसका कारण काङ्ग्रेससँग मिलेर सत्ता यात्रा गरिरहेको एमाले अहिले रविलाई बचाउने कि सरकार टिकाउने भन्ने दुविधामा छ। तर छानबिन समितिका सभापति समेत रहेका एमाले नेता सुर्य थापा भने रविलाई सहकारी ठगी प्रकरणमा दोषी देखाउने ध्याउनमा रहेको अनुमानहरू सार्वजनिक हुन थालेका छन्। रवि थुन्न उनी विरुद्धका प्रमाण जुटाएर समितिले अनुसन्धान टुङ्ग्याउन सक्ने आशंकाका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले समेत ग्रिन सिग्नल दिएपछि समिति रवि विरुद्ध आक्रामक बन्दै गएको छ, जसले सहकारी प्रकरण रविका लागि घाँडो त बनेको छ नि, झन उनीमाथिको आरोप पुष्टि भएमा उनको राजनीति पनि धरापमा पर्न सक्छ। 6 महिनाभन्दा कम समयको राजनीतिक यात्रापछि सत्तामा पुगेको रविको अब भने राजनीति सकिने कतिपय तर्क गर्छन्।
मेरो विचारमा उनको भविष्य अब सिद्धिसक्यो। उनी जति द्रुत गतिमा उनको उदय भयो त्यति नै द्रुत गतिमा उनको चाहिँ पतन पनि भयो, किनभने उहाँ यति धेरै काण्डमा मुछिनुभयो र उहाँको पोलिटिकल लाइफ नै एउटा त्यसको सुरुवात नै एउटा चाहिँ भ्रष्टाचारबाट, अनियमितताबाट, कुरीतिबाट भयो। त्यसकारण उहाँ चाहिँ लामो दूरीको चाहिँ घोडा सवार, घोडा जस्तो देखिनु भएन, लामो दूरीको घोडा देखिनु भएन। उहाँको राजनीतिक जीवन अब चाहिँ दीर्घजीवी उहाँ हुन सक्दैन। यो छानबिनको प्रक्रिया पनि अगाडि बढ्छ र उहाँको विरुद्धमा जुन प्राइमा फेसी रूपमा जुन गम्भीर प्रमाणहरू छन् त्यसले गर्दाखेरि धेरै दिनसम्म उहाँ चाहिँ चार दिवारीभन्दा बाहिर रहन सक्नुहोला जस्तो छैन, किनभने यो सहकारीको बारेमा त उहाँको चाहिँ क्लियरली उहाँको खातामा पैसा गएको देखिएको छ, त्यो सबै प्रमाणहरू आइसकेको छ।
रविले सहकारीको रकम अपचलन गरेको हो कि होइन भनेर अनुसन्धान गर्न बनाइएको छानबिन समितिमा रवि र ग्यालेक्सी टेलिभिजनका सुरुवाती लगानीकर्ता छविलाल जोशीलाई पनि शुक्रबार नै बयान लियो। जीबी राई, छवि र रविले मिडिया सञ्चालक भएर ग्यालेक्सी टिभीमा काम गरेका थिए। सञ्चारकर्ममा हुँदा रविले जीबीसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीको पैसा अपचलन गरेको आरोप छ। ग्यालेक्सी टेलिभिजनमा हुँदा जीबी अध्यक्ष थिए भने रवि प्रबन्ध निर्देशक थिए। यस्तोमा जीबीसँगै रवि पनि सहकारी ठगीमा संलग्न रहेको भन्दै काङ्ग्रेसले निरन्तर संसद अवरोध गरेपछि सुर्य थापा नेतृत्वमा समिति गठन भएको थियो। तर तत्कालीन समयमा बचाउमा उत्रिने एमाले अहिले रविलाई दोषी देखाउने कसरतका साथ अनुसन्धानमा जुटेको आंकलन छ। तथापि सहकारी डुबाउन जीबी जस्ता दर्जनौं व्यक्तिहरू सक्रिय रहेको निचोडमा समिति पुगेको छ। समिति गठन भएदेखि नै सङ्कटमा परेका रविमाथि गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम लगायतका सहकारीबाट रकम सारेको आरोप छ। यही आरोप उप चलेको छानबिनमा रविलाई 50 भन्दा बढी प्रश्नहरू गरिएको थियो। तर बयानमा रविले बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी, पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा आफ्नो नाममा खडा गरिएको ऋण, आफ्नो नाममा प्रवाह भएको रकम, आफ्नो हस्ताक्षर, कागजात र नागरिकता समावेश नभएको दावी गरेका छन्।
कहीँ कतै कहीँ पनि छैन। नसुहाउने कि नसुहाउने भन्ने कुराका प्रमाणहरू मैले समितिमा यथेष्ट पुग्ने गरी प्रस्तुत गरेको। त्यो सबैलाई लाग्ने कुरा भयो। आफू हुँदाहुँदै त्यो घरमा चोरी भयो, त्यो घरको जिम्मेवार मान्छे तँ थिइस्, अनि घरमा आफै पनि जिम्मेवार मान्छे पनि हुने, घरमा चोरी हुँदाखेरि तेरो दोष हुँदैन भन्ने जस्तो तपाईँको प्रश्न हो यो। त्यसका आधार, तथ्य, प्रमाणहरू समितिलाई दिएको त्यस कारणले हो। समितिले त्यसकै आधारमा भन्ला त्यस कारणले के के तथ्यले के के कारणले त्यसमा मेरो संलग्नता छैन भन्ने कुरा त्यसैका लागि नै समितिले बनाएको हो। त्यसैका लागि तपाईँले भने जस्तो लामो बयानहरू भएको छ। ती तपाईँकै प्रश्नहरूको आधारहरू र प्रमाणसहित मैले प्रस्तुत गरेको हुँ, आफूलाई स्पष्ट पार्ने त्यो अवसरका रूपमा त्यस कारणले मैले लिएको भनेको।
रविलाई गृहमन्त्री हुँदा समेत आफूले पक्राउ गर्न नसकेका पूर्व बिजनेस पार्टनर जीबीलाई मलेसियामै प्रहरी पठाएर अनुसन्धान गर्ने भनेपछि तनाव थपिएको छ। अनुसन्धानको सुई आफूतिर घुमेको बेला जीबी पक्राउ गर्न मलेसियामै प्रहरी पठाउने तयारी भएपछि रविलाई महातनाव भएको हो। रविमाथि अनुसन्धान चलिरहेको बेला जीबी भनी मलेसियामा लुकेर बसेका छन्। जीबी अहिले मलेसियाको क्वालालम्पुर स्थित देसा पण्डनमा रहेको अपार्टमेन्टमा बस्दै आएको खुलेको छ। 7 करोड भन्दा बढीमा अपार्टमेन्ट खरिद गरेका जीबीले साइबर जयामा त मार्ट समेत खोलेको चर्चा छ। 1 अर्बभन्दा बढी रकम जीबीले मलेसियामा लगानी गरेको प्रसङ्गहरू पनि चर्चामा छन्। यस्तोमा रविले जीबीको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी रहेको भने स्वीकारेका छन्।
जीबी राईसँग सङ्गत गरेकोमा एउटा गलत क्रियाकलापहरू भएको रहेछ भन्ने कुरा आज देख्दाखेरि अझ बढी ध्यान दिनु पर्थ्यो होला, अझ हेर्नु पर्थ्यो होला भन्ने कुराको महसुस त भइहाल्छ नि।
कमजोरी तपाईँले गर्नुभएको रहेछ, स्वीकार्नुहोस्।
हजुर,
कमजोरी त भएको रहेछ नि त हजुरबाट।
के कमजोरी भएको रहेछ?
जस्तो त्यति बेला तपाईँले अनुसन्धान सबै गर्नु भएन, थाहा भएन, होइन?
मैले सबै थाहा पाइसक्नु पर्ने थियो पहिले। ए त्यो मबाट त्यो थाहा पाउन नसक्नु, मान्छेलाई पुरै थाहा पाउन नसक्नु चाहिँ मेरो कमजोरी भयो।
सहकारी प्रकरण भन्दै आफ्नो बदनाम गर्न हदैसम्म दुःख दिएको रविले आरोप लगाएका छन्। काङ्ग्रेस र एमाले फेरि अवसर नआउला कि जसरी मिलेर बनाएको सरकारले जनताको पक्षमा काम गरेर गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिँदै आएका रविले जसरी भए पनि आफू सहकारी प्रकरणमा चोखो रहेको पुष्टि गर्न खोजिरहेका छन्। सहकारी प्रकरणमा आफू संलग्न नभएको प्रमाण पुग्ने गरी कागजपत्र छानबिन समितिलाई बुझाएको बताउँदै रविले गोर्खा मिडियासँग आफू संलग्नता पुष्टि नहुने गरी प्रमाण बुझाएको बताएका छन्। रवि आफू संस्थाको प्रबन्ध निर्देशकको रूपमा आफ्नो प्रशासकीय आन्तरिक काममा संलग्न भएको तर कार्यकारी प्रमुखको रूपमा आर्थिक सहयोग जुटाउने लगायतको काम जीबीले गर्ने गरेकाले कहाँबाट कसरी रकम आयो भन्ने कुरा जीबीलाई नै थाहा हुने बताएका छन्। यति मात्र होइन, रविले जीबी र उनको समूहले गरेको सहकारीको बचत रकम अपचलन तथा गोर्खा मिडियामा आएको रकमबारे आफूलाई केही जानकारी नभएको पनि बयान दिएका छन्। रविले इन्कारी बयान दिँदै आफू गोर्खा मिडिया नेटवर्कको मालिक नभएर तलबी कर्मचारी मात्र भएको दावी गरेका छन्।
कसैको आम्दानीको स्रोत, कसैको आयको स्रोत हेर्ने विभिन्न निकायहरू छन्। त्यसलाई हेर्नुपर्ने कुराहरू, एउटा बुझ्नुपर्ने कुराहरू बुझेर हेरेर त्यतिखेरको समयमा, विवाद नभएको समयमा, आज विवादै विवाद या भित्री कुराहरू यस्तो रहेछन् भन्ने कुरा आएको सुविधाको कुरा गरेको होइन। त्यतिखेरको बेलामा जे आफूलाई थाहा भएको थियो, जे देख्न सकिन्थ्यो, जे हेर्न सकिन्थ्यो, त्यो हेर्न सकेर त्यसका आधारमा गर्ने हो। र यसका लागि कसको सम्पत्तिको स्रोत के हो, कसको आयको स्रोत के हो, कसले कहाँबाट सम्पत्ति ल्याएको, त्यो सम्पत्ति सही काम गरेर ल्याएको कि गलत गरेर ल्याएको हो भन्ने कुरा हेर्ने राज्यका विभिन्न निकायहरू छन्। मैले हेर्दाखेरि त्यतिखेरसम्ममा मेरो जानकारीमा आएका कुराहरू नभएका कारणले हेरेर जानेर बुझेरै गरेको। यो पनि त काहीँ कतै त्यति म त छोडेर गएको 1.5 वर्षपछि विभिन्न अनुसन्धानले जानकारी आएपछि थाहा भएको कुरा हो नि।
त्यतिखेर थाहा भएको कुरा होइन, त्यतिखेर पनि आएको भए त्यतिखेरै तत्काल थाहा हुन्थ्यो। त्यस कारणले कतिपय कुरा जब जतिखेर उजागर हुन्छ त्यतिखेर हेरिन्छ, उजागर नहुँदाखेरि त्यसबारेमा थाहा नहुनु स्वाभाविक हो।
रविलाई समितिले लिखित प्रश्न सोधेको थियो। व्यक्तिको नाममा सहकारीबाट ऋण खडा गरेर गोर्खा मिडियामा लैजान मिल्छ भन्ने प्रश्नमा रविले आफ्नो नाममा ऋण लिएको समेत जानकारी नरहेको जवाफ दिएका छन्। यस्तै उनले यो छानबिन समितिबाट सहकारीका बचतकर्तासँगै आफूले पनि न्याय पाउने अपेक्षा गरेको बताएका छन्। रविले जीवीलाई आफूले पक्राउ गर्ने लाग्दा केही व्यक्तिले भगाएको भन्दै उनी मलेसियामै रहेकाले सरकारले ल्याउन सक्ने पनि बताएका छन्। सोधपुछका सवाल जवाफहरू अहिले गोप्य नै राखिएको छ भने रवि लामिछानेले आफूमाथिका सबै आरोप भने अस्वीकार गरेका छन्। यदि उनीमाथिको आरोप पुष्टि भयो भने उनी जेल जान सक्नेछन् भने उनको राजनीतिक यात्रामा पनि ब्रेक लाग्न सक्नेछ। तर जबसम्म समितिले जीवीलाई ल्याएर सोधपुछ गर्दैन तबसम्म कुनै पनि निष्कर्षमा पुग्न भने चुनौती देखिएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, ग्यालेक्सी टेलिभिजन खोल्दा सहकारीको रकम अपचलन गरेको आरोप खेपेर बयानमा तानिएका रवि अहिले काङ्ग्रेसप्रति निकै आक्रामक बनेका छन्। आफू विरुद्ध लगातार संसदमा कुर्लिने काङ्ग्रेसले रविलाई जेल पुर्याउने धोको बोकेको बेला उनी काङ्ग्रेसमाथि खनिएका छन्। 10 घन्टे लामो बयान दिएको भोलिपल्टै चितवन पुगेका रविले प्रमाण दिन नसकेको भन्दै काङ्ग्रेसका नेताको झाँको झारे। तर यतिबेला रवि थुन्ने दाउमा रहेको काङ्ग्रेस भने मौन छ। यस्तोमा ओलीको ग्रिन सिग्नलले समिति रवि विरुद्ध आक्रामक बनेको भन्दै उनलाई जेल हाल्न सक्ने आंकलनहरू बाहिरिएका छन्, जसले रविलाई तनाव भएको हो। तर रविले आफू निर्दोष रहेको दावी गर्न भने छाडेका छैनन्, जसको छिनोफानो हुन भने बाँकी नै छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँकै सरकारी अस्पतालको बेहाल अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। घरमा कोही बिरामी परेमा आजकल तपाई हामी प्राय कोही पनि सरकारी अस्पताल जाँदैनौँ। ठुलो लगानी लगाएर राज्यले तपाई हाम्रै लागि बनाएको अस्पतालमा जान आजकल हामी हिचकिचाउँछौँ। यसो हुनुमा तपाई हाम्रो दोष होइन, अस्पतालको अवस्था मुख्य कारण हो। किनभने तपाई हामीले खोज्ने राम्रो उपचार सरकारी अस्पतालले दिन सक्दैन। उपचार त परको कुरा, सरकारी अस्पतालका सेवा समेत सहज लिन पाइँदैन। न त समयमा पूर्जा काट्न सकिन्छ, न त समयमा रिपोर्ट आउँछ। यति मात्रै कहाँ हो र, लामो लाइनमा बसेका सेवाग्राहीलाई कर्मचारीले बोलेको बोली समेत मिठासपूर्ण छैन। यो समस्या केवल दूरदराजका अस्पतालमा मात्र होइन, देशको राजधानीमा समेत सरकारी अस्पतालमा व्याप्त छ। आखिर के छ त देशको राजधानीका सरकारी अस्पतालको अवस्था? हेरौँ यो रिपोर्ट। अझै सुधार भएन सरकारी अस्पतालका सेवाहरू। लामो लाइन र सेवामा ढिलाइले बिरामी आजित। सेवा सुध्रिएको भन्ने स्वास्थ्य मन्त्रीको दाबी झुट। नेपालमा निजी अस्पतालहरूको उपचार सेवा निकै महँगो छ, जसका कारण अधिकांश सर्वसाधारण र बिरामीको पहिलो रोजाइमा पर्ने गर्दछ सरकारी अस्पताल। तर जसै सरकारी अस्पतालमा बिरामीहरू उपचारका लागि पुग्ने गर्दछन्, उनीहरू ती अस्पतालले प्रदान गरेका सेवाको शैली र सुविधाबाट भने निराश बन्नुपर्छ। बिरामीको अनुपातमा जनशक्तिको कमी, पर्याप्त उपकरण, भौतिक पूर्वाधार लगायतको कमीले सरकारी अस्पतालले प्रभावकारी सेवा दिन सकेका छैनन्। त्यसमाथि देशका ठूला सरकारी अस्पतालहरू काठमाडौँ केन्द्रित हुँदा र दूरदराजका बिरामीलाई काठमाडौँ नै आउनुपर्ने बाध्यता छ र ती अस्पतालमा समेत समयमै उपचार नपाउँदा बिरामीहरू मर्कामा पर्ने गरेका छन्। देशका अधिकांश सरकारी अस्पतालहरूमा नयाँ प्रविधि, उपकरण र जनशक्तिको अभाव छ। देशकै ठूला भनिएका त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, कान्तिबाल अस्पताल, पाटन लगायतका अस्पतालका सेवा समेत प्रभावकारी हुन नसकेको बिरामीहरूले गुनासो गरेका छन्।
सेवा सुविधा त सबै राम्रै छ। यो यही हो भिडभाड होइन, अब तपाईँको अब लाइनमा बस्नुपर्ने, टिकटको लागि त अब लाइनमा बस्नै पर्ने हुन्छ, भिड हुन्छ, ठिकै छ होइन। उहाँ अब लाइन आएपछि, पालो आएपछि डक्टरहरूले सबैले राम्रै गरिरहनु भएको। अनलाइन सेवा पनि छ, तर त्यो चाहिँ हामीलाई अहिले चाहिँ भर्खर भर्खर थाहा भएको कारणले युज गर्न सकिएन र यो हस्पिटलमा अब थाहा पनि नहोस्, युज पनि गर्नु नपरोस् भन्ने हिसाबले गरिन्छ होइन, र पनि थाहा भएको राम्रो हो।
पछिल्लो समय सरकारी अस्पतालको सेवामा केही सुधार आएको छ, जसलाई सेवाग्राहीले महसुस पनि गरेका छन्। सेवाग्राहीका अनुसार अस्पतालमा कर्मचारीले गर्ने व्यवहार, उपचारमा सहुलियत, स्वास्थ्य बीमा कार्डको लाभ, अनलाइन प्रणालीको व्यवस्था लगायतमा केही सुधार आएको हो। तर अस्पतालमा भिड व्यवस्थापन, रिपोर्ट लिँदाको झन्झट, लामो लाइन, कर्मचारीको रुखो बोली भने उस्तै छ।
लाइनमा बस्ने, अनि लाइनमा बसेर टिकट त्यहाँ जाने, अनि पैसा बुझाउने, अनि टिकट उहाँहरूले दर्ता गर्नुहुन्छ, अनि कागज दिनुहुँदो रहेछ, अनि त्यो लगेर उहाँ पेस गर्ने, नाम बोलाउनुहुन्छ, अनि उहाँ नम्बर बोलाउनुहुन्छ, नम्बरबाट अनि फेरि त्यहाँ एक्सरे गर्नुपर्ने, अब के के रगतको के के दिनुपर्छ, फेरि पैसा बुझाउने यहीँ आउनु पर्दो रहेछ लाइनमा। अनि लाइनबाट अनि फेरि त्यहाँ गएर रगतहरू अब के के को रिपोर्ट हुन्छ नि, अनि त्यहाँ लगेर पेस गरेर अनि फेरि अनि 3, 3:30 बजी बोलाउनु हुँदो रहेछ।
नयाँ स्वास्थ्य मन्त्री प्रदीप पौडेलले केन्द्र सरकार मातहतका अस्पतालहरूले सेवा प्रभावकारी बनाउन थालेको र अस्पतालमा हुने भिड समेत कम हुन थालेको दावी गर्दै आएका छन्। अस्पतालको सेवालाई व्यवस्थित, सहज र सुलभ बनाउने अठोट गरेका पौडेलले अस्पतालले पनि प्रगति विवरण पठाएपछि अस्पतालमा भिड व्यवस्थापन हुनुका साथै प्रभावकारी भएको दावी गरेका हुन्। तर मन्त्रीको दावी अनुसार अझै पनि सरकारी अस्पतालमा भिड व्यवस्थापन हुन सकेको छैन। अहिले पनि त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, कान्तिबाल अस्पतालमा उत्तिकै भिड छ। यता काठमाडौँको थापाथली स्थित प्रसुति गृहमा आएका बिरामीले त लामो लाइनका कारण शास्ति बेहोर्नु परेको गुनासो गर्दै आएका छन्।
उपचार अब एकदम राम्रो पनि होइन, नराम्रो पनि होइन, मिडियम भनौँ न। अब देशभरिको चारैतिरको मान्छेहरू यहीँ आइराखेको हुन्छ नि त अब ट्रिटमेन्टको लागि, उपचारको लागि त। अनि त्यसको लागि चाहिँ अलिकति भिडभाड त नै वेट गर्नुपर्ने नै हुन्छ। प्राइभेटमा जस्तो त हुँदैन होइन, सेवा सुविधा त अब पुरै फेसिलिटी त पाउँदैन नि त सरकारी भएपछि त। अब वेट गर्न सक्यो भने चाहिँ अब लाइक कुन बेलामा चाहिँ मान्छे कुर्न पर्ने हुन्छ, कुन बेला चाहिँ हुँदैन, त्यही हो।
प्रसुति अस्पताल मात्र होइन, राष्ट्रिय ट्रमा सेन्टरमा पनि अव्यवस्थित भिड देख्न सकिन्छ। हुन त सेवाग्राहीको भिड व्यवस्थापन गर्न दुईवटा काउन्टर व्यवस्था गर्नुका साथै अनलाइन टिकट काट्न सकिने र ल्याब रिपोर्टका लागि व्यवस्था नमिलाइएको होइन। तर सेवा शुल्क भुक्तानीमा विद्युतीय भुक्तानी प्रणाली लागू गरिएको बारे अधिकांश सेवाग्राही जानकार छैनन्। यससँगै सोधपुछ र सहायता कक्ष, गुनासो सुन्ने व्यवस्था, निशुल्क पिउने पानीको थप व्यवस्थापन, सफा शौचालयको व्यवस्था गरिएको भनिएको छ। तर सेवाग्राही भने यस्ता व्यवस्थाबाट आफूहरूले फाइदा लिन नसकेको दावी गर्छन्। यद्यपि अस्पतालले अन्य स्थानभन्दा कम शुल्कमा बिरामीका लागि पोषणयुक्त खाना प्रदान गरेकोमा बिरामीहरू खुसी छन्।
जुन हुन्छ डाक्टरहरू आफ्नो कर्तव्य त गर्छ, अब भाग्य आफ्नो पनि हुनुपर्छ। सुविधा त राम्रै हो, सुविधा राम्रो हो। अब हेर्नु यहाँ खाना पनि 200 रुपियाँ बेडको काट्छ, त्यसमा खाना पनि हुन्छ, पेसेन्टको दुध पनि हुन्छ, अन्डा पनि दिन्छ, कहाँ पाउने यस्तो? त्यो राम्रै हो।
अनलाइन सेवाहरू पनि उपलब्ध रहेछ यहाँ।
अहिले त्यो कुरा थाहा छैन मलाई।
केवल ट्रमा र प्रसुतिमा मात्र होइन, देशको जेठो अस्पताल वीरको हालत पनि उस्तै छ। हाल अस्पतालले दुई सिफ्टमा ओपिडी सेवा सञ्चालनमा ल्याई सेवाग्राहीलाई सेवा प्रदान गरिरहेको त छ, तर यी सेवा प्रदान गर्न अपुग रहेको जनशक्ति थप गरी सेवा प्रवाह व्यवस्थित गर्न सकेको छैन। बिरामीहरू अझै पनि वीरमा लामो समयसम्म पालो पर्खिनु परेको भन्दै गुनासो गर्दै आएका छन्। यस्तै स्वास्थ्य बिमाबाट 90% औषधि उपलब्ध गराउने भनिए पनि वीर अस्पतालको स्वास्थ्य बिमा कक्षमा औषधि सकिएको भन्दै बिरामी फर्काइने गरिएको छ।
बिमा र हामीले 1 लाखको सुविधा पाइरहेछौँ। बिमाको जुन हामीले त्यो पेपर युज गरिसकेपछि हामीले चाहिँ पेमेन्ट गर्नु पर्दैन। अब त्यसमा 1 लाखमै त्यो घटाउने जाने रहेछ। अनि त्यो अनुसार चाहिँ सुविधा चाहिँ एकदम राम्रो छ। तर जुन हस्पिटलमा आइसकेपछि हस्पिटलमा अलिकति टाइम चाहिँ लिने रहेछ। यताउता अब पेपरहरू छाप लगाउनु पर्ने, बिल बनाउनु पर्ने, लाइन बस्नुपर्ने, त्यो अलिकति अलिकति गाह्रो हो। बिमाको औषधिहरू कन्टिन्यू युजै गरिरहेको छौँ हामीले। तर आज चाहिँ अकस्मात चाहिँ आज चाहिँ बिमाको औषधि अहिले बन्द गरिएको छ।
यसरी नयाँ स्वास्थ्य मन्त्री पौडेलले सरकारी अस्पतालको सेवा सुधार भएको दावी गरिरहँदा पनि अझै पनि देशको राजधानीमै रहेका सरकारी अस्पतालको सेवा अस्तव्यस्त छ। यी अस्पतालका सेवाबारे अझै पनि बिरामी र सेवाग्राहीको गुनासो छ।
हामीले चाहिँ यो नसा सम्बन्धी, मेरो म्याडमको नसा सम्बन्धीको उपचार गर्नुपर्ने र अरू अरू उपचार पनि हामीले गरायौँ। सामान्य त्योहरू ट्युमरको उपचारहरू गऱ्यौँ। ठिकै पो लागेको छ, राम्रै छ सेवा सुविधा। बिरामी उप गर्ने व्यवहारहरू, डक्टर नर्सहरूले पुर्याउने सेवा सुविधा पहिलेको दाँजोमा केही वर्ष अगाडि भनौँ न पनि यहाँ आउँदाको दाँजोमा अहिले त त्यतिको मान्नै पर्छ। यो ठाउँ यतिको उसलाई सेवालाई सुविधालाई मान्छे उप गरिने व्यवहार, उसलाई अब त्यो मान्छेलाई डक्टरहरूले बिरामीलाई देखाउने गर्ने व्यवहार, उनीहरूले देखाउने प्राथमिकताको राखमा राख्ने होइन। यसमा लगभग यत्तिकै हो भन्नुपर्छ। अब सरकारी छ उसमा चाहिँ अब धेरै मान्छे धेरै बिरामीहरू आएको हुन्छन्।
यसरी काठमाडौँकै सरकारी अस्पतालको सेवामा सुधार नदेखिँदा दूरदराजका सरकारी अस्पतालको सेवा कस्तो होला भनेर अनुमान लगाउन गाह्रो हुँदैन। त्यसमाथि सेवाग्राहीलाई अस्पतालका कर्मचारीले गर्ने व्यवहार, उपचारमा सहुलियत, स्वास्थ्य बीमा कार्डको लाभ, अनलाइन प्रणालीको व्यवस्था लगायत पनि भने जति सुध्रिएको छैन। यस्तोमा अस्पतालमा भिड व्यवस्थापन, रिपोर्ट लिने कक्षको लाइन, टिकट काट्ने लाइन लगायतका झन्झट हटाउन र जनतालाई अनुभूति हुने गरी स्वास्थ्य सेवा दिन सरकारले ध्यान दिन जरुरी छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, राम्रो उपचार नपाएपछि र सरकारी अस्पतालका कर्मचारीको रुखो बोलीका कारण अधिकांश बिरामी राम्रो उपचार खोज्दै निजी अस्पताल जान बाध्य छन्। बिरामी लिएर उपचार गर्न आएका बिरामीका आफन्तले अस्पतालबाट भने जस्तो सेवा नपाउँदा आजित भएर फर्किनुपर्ने बाध्यता छ। तर विडम्बना भनौँ, सरकारी अस्पतालमा देखिने यस्ता दृश्यमा सरकार र सरोकारवाला कुनै पनि निकायले चासो दिएको छैन, जसका कारण सरकारी अस्पतालको सेवा झन्झन खस्किँदै गइरहेको छ अनि महँगो खर्च गरेर राम्रो उपचार खोज्दै बिरामी निजी अस्पतालमा जान बाध्य छन्। त्यसैले तत्काल सरकारी अस्पतालको सेवामा सुधार हुन आवश्यक छ। यस विषयतर्फ स्वास्थ्य मन्त्रीको ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।